मन कमलो छ भने चाहिँ अर्को भिडियोमा जानु होला। एउटा बहिनीले लेखेर पठाउनु भएको छ, उहाँले चाहिँ मलाई भिडियो मार्फत सबैलाई भनिदिनु न दिदी, अरू पनि सचेत हुन्थे कि अहिलेसम्म मैले कसैलाई सेयर गरेको छैन, मेरो नाउँ चाहिँ नभनिदिनु, मेरो मन केही हल्का हुन्थ्यो कि भनेर उहाँको आफ्नो अनुभव। बच्चा बेलामा उहाँको बुवा चाहिँ सानै हुँदा बित्नु भएको रहेछ, त्यही भएर मावलीमा बसेर पढ्नु भएको रहेछ। त्यस्तैमा 6-7 वर्षको बेला गोठालो जान्थ्यौँ। मावलीको एकजना दाई सँगै बस्नुहुन्थ्यो, गाउँले दाई। त्यो दाईले मलाई गोठालोमा त्यो सबै गर्थ्यो जो बुढाबुढीमा हुन्छ। मलाई यस्तो पीडा हुन्थ्यो, म नमान्दा पनि जबरजस्ती गर्थ्यो, म डरले बोल्न पनि सक्दिनँ थिएँ भन्दै रोएर पठाउनु भएको छ। पछि म आमासँगै सहरमा झरेँ। त्यसपछि एकपल्ट हाम्रो गाउँको मामाहरू आउनुभएको थियो। कोठा सानो थियो हाम्रो। आमाले मामाहरूसँगै सुत भनेको भएर मैले त्यो रात पनि एकजना मामा पर्नेले मलाई नराम्रो व्यवहार गर्न खोज्यो, तर अरू पनि मान्छे भएकोले त्यस्तो गर्न पाएन। त्यसपछि मलाई कोही केटा मान्छेहरूको भर लाग्दैन। अहिले मेरा दुईटा साना छोरीहरू छन्। मलाई यही कुराले गर्दा कहिलेकाहीँ आफ्नो बुढोसँग पनि डर लाग्छ छोरीहरूलाई सुताउनलाई। र यो कुराले उहाँलाई बार बार सताइराख्छ। आफ्नो श्रीमानसँगको सम्बन्धमा पनि यसले फरक पारिरहेको छ। कोही मान्छे देख्दा पनि यस्तो भइरहेको छ कि भनेर शङ्का लाग्छ। अझ बा आमा नभएका बच्चाहरूलाई कस्तो पीडाबाट जानुपर्छ होला भनेर उहाँले लेखेर पठाउनु भएको छ। मैले यो मन कमलो छ भन्ने सिरिज सुरु गरेको केही गत वर्षदेखि हाम्रो समाजमा रहेका दुर्व्यवहार, हिंसा, मानसिक, शारीरिक र यौन दुर्व्यवहारहरूको बारेमा हामी कहिले कुरा गर्दैनौँ। यसले कसरी फरक पारिरहेको छ, बाल्यकालमा हुने हिंसाहरूले लामो समयसम्म जीवनभर यसले कसरी सताउँछ भन्ने बारेमा जनचेतना लिएर आउने मनासयले लिएर आएको हो। यी कुराहरू कतिजनाले आफूभित्रै दबाएर राखेर लिएर जानुहुन्छ। म यो भन्न चाहन्छु कि ती सबैजना जसले यस्तो अनुभव गर्नुभएको छ, तपाईँहरूको गल्ती होइन। जो मानिसले तपाईँलाई सुरक्षा प्रदान गर्नुपर्ने थियो उनीहरूले गरेनन्, उनीहरूले राम्रो काम गरेनन्, उनीहरूले गरेका कुराहरू सधैँ नै गलत हुन्। कति समयमा बाल्यकालदेखि नै के सिक्दै आइएको हुन्छ कि वरिपरि सबै भएका नराम्रा कुराहरू आफ्नै कारणले भएका हुन् भनेर सोचिन्छ, आफूले आफूलाई दोष दिइन्छ, आफैसँग रिस उठ्छ, पछि लामो समयसम्म पनि आफैसँग रिस उठ्न सक्छ यस्तो कुराहरूले। यस्तो बेलामा चाहिँ आफूले आफूलाई माया गर्ने, सद्भाव राख्ने, त्यो सानो बच्चा आफूभित्र भएकोलाई अँगालेर केही हुँदैन, डराउनु पर्दैन, यो नराम्रो भइरहेको छ, सधैँ यस्तै रहिरहँदैन भनेर अगाडि बढाएर आफूले आफूलाई माफ दिनुहोस् र माया गर्नुहोस्। जो मानिसले नराम्रो गरेका छन् तिनीहरू सजायको भागीदार हुनुपर्छ। गाह्रो छ, कोही अरूलाई भन्यो भने पनि आफूलाई जज गर्छ कि भन्ने डर लाग्छ, भन्न सकिँदैन। आफ्नो पार्टनरलाई, श्रीमानलाई भनौँ कि श्रीमतीलाई भनौँ कि भन्ने प्रश्नहरू आइरहेका हुन्छन्। तब जबसम्म तपाईँ आफू रेडी हुनुहुन्न, आफूले यो कुराले सताउन छोडेको छैन, अरूलाई भनेर कम पीडा होला भन्ने सोचिन्छ, हुन्छ पनि होला, तर कतिपय समयमा झन् यसले नराम्रो रूप लिन पनि सक्छ। कोही थेरापिस्टसँग अथवा डक्टरसँग कुरा गर्नु होला है। तपाईँलाई धेरै धेरै माया, तपाईँहरूको गल्तीले गर्दा यस्तो भएको होइन। र हाम्रा वरिपरि यस्ता बच्चाहरूलाई भइरहेको छ, अहिले पनि भइरहेको छ। कति बच्चाहरूले लेखेर पठाउनुहुन्छ, म उनीहरूलाई 1098 1098मा फोन गर्नु भन्छु। कतिवटा समयमा त बाबुआमालाई थाहा भएर पनि अथवा आमाहरूलाई भन्छन् बच्चाहरूले गुपचुप भनेर भन्नु हुँदैन भनेर लुकाइरहेका पनि हुन्छन् बाध्यताले, कसले के भन्छ भनेर। कृपया बच्चामाथि दुर्व्यवहार चाहिँ नगरौँ।